आज प्रेसको भाइहरूलाई हामीले जस्ट एउटा सर्ट ब्रिफ दिनुको लागि बोलाएको थियौँ। धन्यवाद तपाईँहरू आइदिएकोमा। हाम्रो डिआरडिसी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट रिसेन्टली कन्क्लुडेड, तपाईँहरू सबैलाई थाहा छ, आठौँ दार्जिलिङ सरस मेला, जुन चाहिँ हाम्रो 29th of अक्टोबरदेखि इनोग्रेसन भएको, अनरेबल चिफ मिनिस्टरले भर्चुअली गर्नुभएको थियो। अनि हाम्रो यो मेला चाहिँ टोटल हाम्रो 19 दिन चल्यो। अनि हाम्रो एउटा जस्ट एउटा तपाईँहरूलाई इन्फर्मेसन दिनुको लागि चाहिँ मेनली तपाईँहरूलाई थाहै नै छ कि 136वटा स्टल्स थियो। 136 स्टल्समा चाहिँ 100वटा चाहिँ जेनरल स्टल थियो, 16वटा चाहिँ हाम्रो फुड कोर्ट थियो, अनि हाम्रो 20वटा चाहिँ ओपन स्टल्स थियो। सो यसमा हामीले लगभग 320 plus artisans all over the state of West Bengal plus 7वटा चाहिँ आउटसाइड स्टेट्सबाट पनि पार्टिसिपेट गर्नुभएको थियो। सो 320 प्लस आर्टिजन्सलाई हामीले यो 19 डेजमा होस्ट गऱ्यौँ। अनि हामीले यो मेला हामीले सक्सेसफुल्ली नै कन्डक्ट गऱ्यौँ, हामीलाई लाग्दछ, किनभने आर्टिजन्सहरूले राम्रो उनीहरूको प्रडक्ट्सहरू सेल पनि भयो। अनि हाम्रो जुन चाहिँ हामीले आशा गरेको थियौँ लास्ट इयर जस्तो 7.5 करोड सेल भएको थियो। सो यो वर्ष हाम्रो एउटा नयाँ एउटा कुरा जुन चाहिँ हामीले देख्यौँ त्यो चाहिँ हो इन्स्टिट्युसन अफ बायर्स, जुन चाहिँ बल्क बायर्स पनि यो पालो अगाडि आउनुभएको थियो। जस्तो बल्क अमाउन्टमा चामल किन्यो, बल्कमा तपाईँको कतिवटा प्रडक्ट्सहरू लिएर गयो। सो टोटल हेऱ्यो भने हाम्रो मोटामोटी 9.37 सिआरको 9.37 क्रोर्सको सेल भएको छ यो वर्ष। सो आर्टिजन्सहरू इनफ्याक्ट बिचमा त अलमोस्ट 7-8 दिन बाद त सेकेन्ड लट उनीहरूले सबैले प्रडक्ट्सहरू पनि आफ्नो स्टेटबाट पनि देख्यौँ हामीले। तामिलनाडुहरूले त आफ्नो स्टेटबाट पनि ल्यायो, महाराष्ट्र तपाईँको हाम्रो वेस्ट बेङ्गलको डिस्ट्रिक्ट्सहरूले पनि सेकेन्ड लट थर्ड लट मालहरू पनि ल्याएर उनीहरूले सामानहरू बिक्री गर्यो। सो हाम्रो जुन इन्टेन्सन थियो, सरस मेलाको जुन इन्टेन्सन थियो कि हामीले चाहिँ जति पनि हाम्रो वुमेन एसएचजी आर्टिजन्सहरू छ उहाँहरूको लाइभलीहुड चाहिँ उहाँहरूको जुन माध्यम जुन सिपहरू उनीहरूले पाएको छ, जुन यो स्किमले उनीहरूलाई दिएर उनीहरूले त्यो ट्रेनिङ लिएर उनीहरूले बनाएको, उनीहरूले जे सामानहरू उनीहरूले ल्याएर यहाँ प्रदर्शन मात्रै होइन उनीहरूले सेल पनि गर्नु सक्यो। अनि यो सेल गरेर त उनीहरूको लाइभलीहुड नै बढिन्छ। यो पैसा जुन जति पनि उनीहरूले कमायो उनीहरूको त्यो लाइभलीहुडै हो। सो हामीलाई लाग्दछ कि जुन यो स्किमको मोटो छ वा स्किमको अब्जेक्टिभ छ, टु अ लार्ज एक्सटेन्ट यो सरस मेलाहरूले हामीले सक्सेसफुली फुलफिल गर्न सकिन्छौँ। अनि हेर्नुमा आयो भने तपाईँको यो सरस मेला अब कोलकातामा हुँदैछ, कोलकातामा हुन्छ, तपाईँको डिसेम्बर महिनामा हुँदैछ। अनि आफ्टर कोलकाता सरस हेऱ्यो भने स्टेटमा सेकेन्ड माने बिगेस्ट सरस चाहिँ हाम्रो दार्जिलिङमै हुँदैछ, किनभने यो स्केलको सरस अरू कहीँ हुँदैन। अनि हाम्रो मेन कुरा चाहिँ हाम्रो फोकसै हो वुमेनहरूलाई, जो रुरल आर्टिजन्सहरू छ उनीहरूले अर्बन इकोनोमीसित, अर्बन अन्टरप्रिनर्सहरूसित उनीहरूले एउटा फोरम पाउँदैछ त्यहाँ इन्टरेक्ट गर्नु, डिस्प्ले गर्नु। अब हामीलाई थाहा छ हाम्रो दार्जिलिङमा हाम्रो स्पेसको अभाव छ, तर हामीले जुन स्पेस हामीले अभाइलेबल पायौँ त्यसलाई चाहिँ हामीले टु the maximum capacity हामीले युटिलाइज गर्नु सक्यौँ। अनि यहाँ हाम्रो सेल हुँदाखेरि हामीले देख्यौँ कि हाम्रै मानिसहरू, हाम्रै दार्जिलिङको मानिसहरू, कालिम्पोङको मानिसहरू, हाम्रो जिटिए क्षेत्रको जति पनि मानिसहरू प्लस फरेनर्सहरू पनि अहिले हामीलाई खुसी लाग्यो कि धेरै फरेन टुरिस्टहरू पनि आउनु थालेको रहेछ। सो फरेन टुरिस्टहरूले पनि यो मेलामा आएर अंशग्रहण गरेर किनेर कल्चरल प्रोग्रामहरू इन्जोय गर्यो। एभ्री इभिनिङ तपाईँले देख्नुभयो हामीले कल्चरल प्रोग्राम पनि राख्यौँ। अनि कल्चरल प्रोग्राममा हामीले बाहिरकै होइन, सबै हाम्रै क्षेत्रको लोकल आर्टिस्टहरू, बडिङ आर्टिस्टहरू जसले विभिन्न रियालिटी सोहरूमा एउटा उनीहरू एउटा त्यहाँ पोजिसन पुगेकोहरू प्लस जिटिए आइडलको जो जति पनि फाइनलिस्टहरू थियो प्रत्येकलाई एउटा मौका दियौँ हामीले त्यहाँ अगाडि आएर। अनि फुड कोर्टमा पनि तपाईँले देख्नुभयो होला पुरा भिड हुन्थ्यो। हाम्रो विभिन्न पकवानहरू अब डेली खाने त हामीले खाँदै नै छ, लोकल मान्छेहरूले पनि यहाँ विभिन्न टाइपको स्विट्सहरू, विभिन्न राजस्थानको विभिन्न फ्लेभर्सहरू सबै सायद इन्जोय गर्यो होला। र हामी आशा गर्छौँ यो यसमा हामीले मेनली हाम्रो यो 8th Edison हामीले भन्दैछौँ है, तर 8 बार त दार्जिलिङमा भएको छैन। यो मेला सिलगढीमा हुन्थ्यो।
तर दार्जिलिङ सरस भनेर नाम गरेर हुन्थ्यो। त यो हाम्रो अनरेबल चिफ एक्जिक्युटिभ अनित थापाज्यूले उहाँले डिपार्टमेन्टलाई र पिएनआरडीलाई राख्नुभयो कि दार्जिलिङ सरस दार्जिलिङ सरस भन्छ, तर दार्जिलिङमा चाहिँ किन नहुने यो सरस भन्दा चाहिँ डिपार्टमेन्टले पनि त्यसलाई एक्सेप्ट गरेर हाम्रोमाथि एउटा कन्फिडेन्स राखेर होस्ट गर्नु दियो last year. So this is the second time हामीले होस्ट गर्दै गऱ्यौँ। अनि हामी आशावादी छौँ कि नेक्स्ट इयर पनि यो प्रोग्राम भयो भने हाम्रो यहाँ लोकल्ली प्लस हाम्रो जति पनि एसएचजी फोल्डमा आर्टिजन्सहरू छ उहाँहरूले डेफिनेटली बेनिफिट भएर जाइनेछ। सो हामी यो मेला हाम्रो एउटा लङ टर्ममा भयो, लङ पिरियडमा टेन्योरमा हामीले 19 डेज हामीले गऱ्यौँ यो मेला। हुनु त मेलाको यत्रो लामो अवधि थिएन, तर अनरेबल सिएमले 29मा इनोग्रेसन गरेकोले कारण त्यहाँदेखि बिचमा तपाईँहरूलाई थाहै छ 2 दिन त पुरै रेड अलर्ट भएर त्यो पनि भयो, स्टर्म्सहरू पनि भयो, त्यही कारण 2 दिन एफेक्ट पनि भयो। तर ओभरअल हामीले राम्रो गर्नु सक्यौँ। हामी we are very thankful हाम्रो दार्जिलिङको पब्लिकसित पनि, हाम्रो एसएचजिसहरूको तर्फबाट, because they all happy कि यहाँ एउटा राम्रो उनीहरूको एउटा लाइभलीहुडलाई उत्यो गर्ने एउटा राम्रो मौका पायो। हामी होटेल्सहरूसित पनि we want to extend our thanks to them, किनभने यत्रो आर्टिजन्सलाई यत्रो लामो एउटा सेफ्टी सेक्युरिटीको कुरा थियो, किनभने हाम्रो सबै वुमेन आर्टिजन्सै थियो, एक दुईवटा स्टलमा मेनहरू थियो, अरू स्टेटकोहरू हो, नत्र भने टोटल्ली हाम्रो वुमेन आर्टिजन्सहरू थियो। पुलिसहरूले पनि हामीलाई धेरै हेल्प गर्यो जब प्रोडक्ट्सहरू आयो, किनभने तपाईँहरू सबैलाई थाहा छ चौरस्ताको त्यहाँ छेउमा त्यो प्रोडक्ट्सहरू झराएर त्यो स्टलमा पुऱ्याउनु एउटा ठुलो च्यालेन्जै थियो। सो ओभरअल हामीले यो टोटल पिरियड कन्डक्टदेखि सुरु गरेर हामीले लगभग हामीले 24देखि नै स्टार्ट गरेको इन्फ्रास्ट्रक्चर प्रिपेयर गर्नु यो सबै कुरो। सो हामीलाई लाग्दछ कि हामीले जति सक्दो हामीले बेस्ट फुट फरवर्ड हामीले हाल्यौँ। अनि यो सरस मेला चाहिँ यस्तो मेला हो कि यहाँ जसले राम्रो गर्छ हाम्रो यहाँकै दिदीबहिनीहरूले पनि बाहिर जान्छ। रिसेन्टली हाम्रो श्रीनगरमा सरस मेला पार्टिसिपेट गरेर आएको छ हाम्रो दिदीबहिनीहरू। सो यहाँ पनि जो चाहिँ राम्ररी पार्टिसिपेट गर्छ विभिन्न सरस मेलामा पार्टिसिपेट गर्छ, थ्रु आउट the इयरै मेलाहरू हुन्छ। सो यो मेला चाहिँ it is not only entertainment but it is in the true form लाइभलीहुडलाई generate गरेर अझै अगाडि बढेर लाने एउटा सुन्दर मौका हो।
म्याम, तपाईँले भन्नुहुँदैछ नि नेक्स्ट टाइम पनि सरस मेला दार्जिलिङमै गर्ने भनेर है।
हजुर
But there are controversies कि चौरस्तामा चाहिँ किन भनेर एउटा ठुलो कन्ट्रोभर्सी भएको छ।
हजुर।
सो तपाईँले कि डिसाइड गर्नुभएको छ कि चौरस्तामै गर्ने कि नेक्स्ट टाइम भेन्यू चेन्ज गर्ने?
No, this is very early to say है, किनभने यो भेन्यू डिसाइड गर्दा हामी एक्लैले मात्रै हामी त डिपार्टमेन्टली हामी प्रपोजल मात्रै राख्नु सक्छौँ। सो जब भेन्यू डिसाइड गर्दाखेरि हामीले धेरै फ्याक्टर्स याद राख्नु पर्यो, किनभने the main thing is sale है। अन्त हाम्रो ल्याक अफ स्पेस छ, हाम्रो अल्टरनेटिभ जग्गा गयो भने it is very far away from the town. So एउटा जुनै पनि स्टेटले जब सरस मेला होस्ट गर्छ यस्तो जग्गा भेन्यू चुज गर्छ जहाँ चाहिँ एक्सेसिबिलिटी छ, जहाँ चाहिँ फुटफल राम्रो हुन्छ, किनभने हाम्रो एभ्रिथिङ म्याटर्स कि फुटफल कति भयो, हाम्रो जति पनि तपाईँहरूलाई सेल्स दिँदैछ हाम्रो फुटफल त्यसमा पनि हाम्रो उत्यो गर्छ। So exactly it is too early to say कि अब यो नेक्स्ट इयर पनि चौरस्तामै हुन्छ वा अल्टरनेटिभ जग्गामा हुन्छ।
बङ्गाल छोडेर अरू सेभेन स्टेट तपाईँले जुन कुरो गर्नुभयो है, कुन कुन स्टेट त्यो पार्टिसिपेट गरेको होला?
ज्यू ज्यू। हाम्रो महाराष्ट्र आएको थियो, उडिसा आएको थियो, राजस्थान आएको थियो, असम थियो, बिहार थियो, अन्त तामिलनाडु थियो, अन्त अर्को कुन चाहिँ पो थियो,
तामिलनाडु। त्यही सातवटा।
त्रिपुरा।
गुजरात थियो, महाराष्ट्र थियो।
गुजरात।
हाम्रो यो वर्षको सरसको हाइलाइट चाहिँ थियो हामीले जुन चाहिँ बल्क बायर्स वा इन्स्टिट्युसनल बायर्सलाई चाहिँ हामीले एउटा क्याप्चर गर्नु सक्यौँ, किनभने धेरै हामी देख्छौँ सरस मेला कलकत्तामा पनि हुन्छ, तर यो चाहिँ सायद हाम्रो फर्स्ट टाइम हामीले यहाँ गर्नु सक्यौँ कि बल्कमा बायर्स, किनभने बल्क त बाई गर्यो गर्यो, तर जसले बल्क किन्दैछ, किनभने हाम्रो चाहिँ अब यहाँ रिप्रेजेन्ट गर्नु त तपाईँहरूले देख्नुभयो दुईजना आयो, तर डाउन the line अब एउटा साडी बनाउनु नै एकजना मान्छेले त बनाउँदैन, थुप्रो फ्यामिलिज इन्भल्भ हुन्छ। सो त्यस इन that way धेरैको लाइभलीहुड केटर गरेर धेरैको लाइभलीहुडलाई स्ट्रेन्थन गर्ने एउटा मौका पायो। सो हामीले यहाँ हेऱ्यो भने अघि तपाईँलाई हामीले भनेको जस्तो अराउन्ड 74 lakhs plus त यो बायर्सै आयो, इन्स्टिट्युसनल बायर्स है। सो यो चाहिँ हामीलाई लाग्छ कि हाम्रो एउटा यो एउटा it is one of the achievements यो वर्षको सरसमा। एन्ड वान्स एकखेप टाइअप भयो भने चाहिँ के हुन्छ, रेगुलरली they can जसले अब जुन आर्टिजनले दिँदैछ उनीहरूसित त्यो एउटा टाइअप पनि भयो। So regularly they can They can place the orders. अनि त्यसरी नै सो बल्क बायर्समा हाम्रो जस्तो कतिवटा तपाईँको त्यो राइस गयो, यो दिनाजपुरको राइस थियो, तपाईँको मेखला साडी त्यो स्टोल थियो, जुट ब्याग्स थियो।
Sari, jute bags
सो त्यस्तो यो चाहिँ हामीले एउटा राम्रो त्यो देख्यौँ। अर्को कुरा तपाईँलाई भन्नु, यो हामीले अस्ति फेलिसिटेट पनि गऱ्यौँ। This is the normal हाम्रो प्रोसेस अफ our Mela. Mela conclude हुँदाखेरि चाहिँ हामीले हाइएस्ट सेलहरू जो जसले गर्छ, सो त्यो उनीहरूलाई फेलिसिटेट गर्छौँ। अनि यसमा चाहिँ हामीले दुईवटा क्याटेगोरी गर्छौँ, high value products and low value प्रोडक्ट्सलाई first and second हामीले फेलिसिटेट गर्छौँ। अनि फुड कोर्टलाई पनि गर्छौँ, अनि अदर स्टेट्सलाई जसको हाइएस्ट सेल भएको छ उहाँहरूलाई पनि हामी फेलिसिटेट गर्छौँ। सो तपाईँको जेनरल स्टलमा चाहिँ हाम्रो यो एज पर नर्म्स दुईजना आर्टिजन मात्रै आउँछ। सो दुईजना आर्टिजनले बेस्ट प्रोडक्ट्सहरू उनीहरूले आफ्नो डिस्ट्रिक्टको कलेक्ट गरेर ल्याउँछ। सो त्यो गर्दाखेरि चाहिँ हाइएस्ट सेलमा यसपालि वीरभूम डिस्ट्रिक्टको भएको छ। This is in the high within the state high value प्रोडक्ट्सको चाहिँ।
within the state,
सो उनीहरूको जस्तै 8,48,700को सेल भयो।
एकजना आर्टिजन।
अनि यो चाहिँ एकजना आर्टिजनको। सेकेन्ड हाइएस्ट सेल थियो पूर्व बर्धमान, उनीहरूको चाहिँ स्टल नम्बर 73 थियो, अनि उहाँको चाहिँ 8,39,154 भयो है। अनि लो भ्याल्यु प्रोडक्ट्समा चाहिँ हेर्दा भने फर्स्ट चाहिँ आयो North 24 Parganas, stall 44, 6,91,261। अनि सेकेन्ड चाहिँ थियो उत्तर दिनाजपुर, 5,85,800। फुड कोर्टमा हेर्नु गयो भने हाम्रो दार्जिलिङकै खरसाङ ब्लकको एसएचजीहरू थियो, हाम्रो दिदीबहिनीहरूले, उनीहरूले 4,22,790को सेल गर्यो है। अनि सेकेन्ड चाहिँ थियो कुचबिहार, सो उनीहरूको चाहिँ थियो 1,93,349। बेसिकली उनीहरूको चाहिँ स्विट मिट्सहरू थियो, स्विटहरू नै थियो।
स्विट्स
अनि अदर स्टेटबाट चाहिँ हाइएस्ट सेल गर्ने चाहिँ असम थियो, उहाँहरूको थियो 10,97,730।
10 लाख।
अनि सेकेन्ड हाइएस्ट चाहिँ राजस्थानको थियो 1,83,300।
हजुर, जुत्ती
सो यो थियो, उनीहरूले त्यो जुत्तीहरू ल्याएको थियो। सो मोटामोटी यो चाहिँ थियो हाम्रो यो वर्षको जसको चाहिँ हाइएस्ट सेल भएको थियो। अनि
यो चाहिँ कति दिनभित्रमा चाहिँ यति सेल भयो?
यो चाहिँ तपाईँको हामीले त लास्ट डेट गऱ्यो, लास्ट सन्डे गऱ्यौँ, सन्डे जुन दिन कन्क्लुजन थियो, तर अब यो चाहिँ हाम्रो टिल that evening नै हो। सो यो अलिकति बढ्नु पनि सक्छ, किनभने हामीले फाइनल सेल्स हामी अहिले ट्याबुलेसन गर्दैछौँ।
इभिनिङ
So by a lakh or two बढ्छ होला, तर ओभरअल तपाईँको यो चाहिँ हो बाई that त्यो इभिनिङसम्मको।
टोटल लोकल मतलब स्टलहरू चाहिँ कतिवटा थियो दार्जिलिङकै मान्छेले एसएचजीकोहरूले ग्रुप गर्ने त्यो जस्तो?
हाम्रो दार्जिलिङकै स्टल थियो तपाईँको टोटल थियो नौवटा ब्लक्सलाई हामीले सबै ब्लकलाई एक एकवटा स्टल दिएको थियो, प्लस फुडको थियो अलग्गै तिनवटा थियो, सो 12, प्लस दार्जिलिङको माने अरू डिपार्टमेन्टको स्टल्स पनि थियो, कोअपरेटिभ डिपार्टमेन्टको थियो, एनयुएलएम जुन चाहिँ म्युनिसिपालिटीको एसएचजी छ, चेयरम्यान साहेबले स्पेसली रिक्वेस्ट गर्नुभएको थियो।
15वटा, 9वटा प्लस 9 तिनवटा प्लस डिपार्टमेन्टमा छवटा एसएचजिस
सो उहाँहरूको एउटा फुडको थियो अनि दुईवटा चाहिँ जेनरल स्टल थियो।
सिनको
त्यहाँदेखि सिन्कोनाको थियो, सिन्कोनाले उनीहरूको प्रडक्ट्सहरू डिस्प्ले पनि राखेको थियो, प्लस उनीहरूले त्यहाँ राम्रो सेल भयो फ्लावर्सहरू।
फुलको फ्लावर्स
अन्त तपाईँको कोअपरेटिभ त भने, अन्त हाम्रो इन्डस्ट्रीको पनि थियो एउटा स्टल।
कोअपरेटिभ एमएसएमई
यो मेला लाग्नुभन्दा अगाडि तपाईँले जुन एसएचजीहरूलाई यो स्टल लगाउँछ, इन्टिमेसन दिनुहुन्छ कि यस्तो क्राइटेरिया के छ?
हजुर, एकदमै पुरा क्राइटेरिया छ, पुरा प्री प्लानिङ छ, किनभने एउटा बेस्ट फुड फरवर्ड राख्नु पर्यो नि त अरूहरूको सामने।
ओके, हजुर, ओके।
अब यो त किनभने हाम्रो यहाँ जो फर्स्ट सेकेन्डहरू आउँछ हाम्रो डिस्ट्रिक्टको चाहिँ कालिम्पोङ दार्जिलिङको चाहिँ हामी उनीहरूलाई नै फेरि अरू मेलामा पनि पठाउँछौँ। सो प्रडक्ट्सहरू पनि हामी छानेर नै के के प्रडक्ट चाहिँ राम्रो प्याकेजिङ भएको छ, किनभने अहिले डिपार्टमेन्टले, पञ्चायत डिपार्टमेन्टले, हाम्रो डब्लुबिएसआरएमले फोकसै छ, बनाउनु त सबैले बनाउँछ। अब पहिलाको दिन जस्तो माया लागेर ए दिदीबहिनीको किनिदिउँ न भन्ने त्यसो छैन, किनभने everybody comes with good package. अहिले प्याकेजिङमा फोकस छ, प्याकेजिङमा पुरा थ्रस्ट दिँदैछ। सो राम्रो प्याकेज गरेर सो हामीले ओभरअल के चाहिँ प्रडक्ट छ राम्रो, के प्याकेज छ, प्लस सप्लाई, किनभने डिमान्ड आएपछि सप्लाई मिट गर्नु सक्ने एसएचजिसहरू सबै त्यो चेनै ठिक गरेर त्यहाँदेखि मात्रै हामीले उनीहरूलाई चाहिँ मेलामा अंशग्रहण गर्ने मौका दिन्छ।
म्याम, यो मेलाभित्र चाहिँ तपाईँले स्टल चाहिँ कसरी दिनुहुन्छ? माने ऱ्यान्डमली दिनुहुन्छ कि उनीहरूले के क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ?
ऱ्यान्डमली होइन, अब आफ्नो आफ्नो डिस्ट्रिक्टले आफ्नो आफ्नो पठाउँछ। सो स्टल एलोकेसनहरू चाहिँ हामी स्टेटबाट नै बसेर नै त्यस्तो पाराले गर्छौँ।
प्रोसेस हुन्छ कि त्यो चाहिँ हामी ऱ्यान्डमाइजेसन इन टर्म्स अफ के भन्छ, कुन चाहिँ जग्गामा बस्ने भन्यो भने चाहिँ स्टल नम्बर्सहरू लगाइसकेपछि चाहिँ एउटा सिस्टम छ, सफ्टवेयरमा हाल्छ।
त्यो सफ्टवेयरमा हालिसकेपछि चाहिँ ऱ्यान्डमाइजेसन भन्छ। सो को को कहाँ कहाँनिर बस्ने स्टल्स, त्यो चाहिँ इन जेनरल आउँछ। सो त्यो आएर चाहिँ त्यसरी गर्छ, सो that अब चौरास्तामा किन पाएन, उतापट्टि किन पाएँ भन्ने चाहिँ नहोस् भनेर। So there is a process, एकदमै फेयर एन्ड उयो नै हुन्छ। स्टेटको हाइएस्ट अथोरिटीहरू बस्छ, अनि त्यहाँनिर हालेर चाहिँ एउटा ऱ्यान्डमाइजेसन सफ्टवेयरमा हालेर कुन चाहिँ डिस्ट्रिक्ट, कुन चाहिँ स्टेट कहाँ बस्ने, त्यो चाहिँ हामी फाइनलाइज गर्छौँ।
धेरै यो सोचेर, चिन्ता भावना गरेर, हाम्रो डेसिबलको भाइहरूसित बसेर कन्सेप्चुलाइज उनीहरूले गरेर दुई तिन खेप बसेर हामीले सिट डाउन गरेर हाम्रो पनि थट्स, उनीहरूको पनि थट्सहरू उत्यो गरेर हामीले गऱ्यौँ। किनभने नर्मली मेला, यस्तो मेलाहरूमा सिम्पल उत्यो मात्रै हुन्छ। क्यालकाटाको सरसमा एकदमै मजाले कन्सेप्चुलाइज गरेर गर्छ, नत्र भने सिलगढीमा पनि हुन्छ, अब रिजनलहरू हुन्छ यो मेलाहरू, त्यो जस्ट स्टल जस्तो नर्मल स्टलहरू हुन्छ। तर हामीले चाहिँ अर्को एउटा उत्यो दिएर यो पालो चाहिँ हामीले यतापट्टि देख्नुभयो भने तपाईँले एउटा टिबेटन लोकल, किनभने डिपार्टमेन्टले पनि भन्यो कि लोकल चिजलाई रिप्रेजेन्ट गर्ने कोसिस गर्नु भनेर। सो हामीले जुन चेष्टा गऱ्यौँ, हामीले टोटली यतापट्टि चाहिँ टिबेटन एउटा थिम जस्तो दियौँ अनि उतापट्टि चाहिँ नेवारी उत्यो दियौँ, हामीले थिम दिएको थियौँ। सो नेक्स्ट इयर पनि अब त्यस्तै पाराले यहाँ मेला गर्ने नै हामीलाई मौका दियो भने जिटिएलाई सायद अर्को कुनै कन्सेप्ट लिएर हामी आउन सक्छौँ होला, हामी आशा गर्छौँ। What we found was Saturday, Sunday footfall huge हुन्छ।
विकेन्ड्स।
विकेन्ड्समा त it exceeded 1 CR also foot उसमा चाहिँ।
हजुर, कतिवटा केसमा।
मेनमा चाहिँ तपाईँको स्याटरडे सन्डे चाहिँ हामीले देख्यौँ ह्युज फुटफल एन्ड अरू डेजमा पनि it was not bad because we saw some individuals buying over a lakh also एकै टाइममा किनेको पनि हामीले देख्यौँ है। So that was there, plus food stalls त माने पुरै सेल भयो। सो ओभरअल अब डेली एनालिसिस गऱ्यो भने पनि 9 ल्याक्स गरेर 19 उत्यो गऱ्यो भने मोरलेस एउटा एभरेज निस्किन्छ।